कोशी प्रदेशले आगामी आर्थिक वर्ष 2083-84 को लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लेङथेपाले प्रदेश सभामा सोमबार बजेट प्रस्तुत गर्दै सडक पूर्वाधार तथा सहरी विकासलाई सबैभन्दा बढी प्राथमिकता राखिएको जानकारी दिए। सडक पूर्वाधार तथा सहरी विकासको क्षेत्रमा 12 अर्ब 38 करोड रुपियाँ विनियोजन गरिएको छ। ऊर्जा, खानेपानी, सिँचाइ तथा सरसफाइको लागि 6 अर्ब 28 करोड, पर्यटन, वन तथा वातावरणको लागि 3 अर्ब 49 करोड तथा शिक्षा, खेलकुद, संस्कृति र रोजगार क्षेत्रमा 3 अर्ब 10 करोड रुपियाँ छुट्याइएको छ। कुल बजेटमध्ये 13 अर्ब 97 करोड रुपियाँ चालु खर्च, 20 अर्ब 75 करोड रुपियाँ पुँजीगत खर्च र 5 अर्ब 56 करोड रुपियाँ स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि विनियोजन गरिएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Koshi प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत छात्रा, शिक्षक, यातायात तथा युवा सशक्तिकरण कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत छात्राको लागि सक्षम छोरी कार्यक्रम सञ्चालन गर्न 7 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो कार्यक्रमबाट 2,75,000 छात्रा लाभान्वित हुने अपेक्षा गरिएको आर्थिक मामिला तथा योजना मन्त्री विदुर लेङथेपाले बताए। साथै 100वटा सामुदायिक विद्यालयमा डिजिटल बोर्ड जडानका लागि 10 करोड रुपियाँ छुट्याइएको छ। सार्वजनिक यातायातलाई सुरक्षित र व्यवस्थित बनाउन सबै सार्वजनिक सवारीमा जीपीएस जडान अनिवार्य गरिने भएको छ। यस्तै म अघि बढ्छु कार्यक्रमलाई निरन्तरता दिँदै प्रदेश सरकारले 2 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। कोशी प्रदेश सरकारले आइतबार दिँदै आएको सार्वजनिक बिदालाई पुनरावलोकन गर्ने घोषणा गरेको छ। आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लेङथेपाले सार्वजनिक सरोकार र सेवा प्रभावको प्रभावकारितालाई आधार बनाएर आइतबारको बिदा सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने जानकारी दिए। सङ्घीय सरकारले हाल शनिबार र आइतबार गरेर हप्तामा 2 दिन सार्वजनिक बिदा दिँदै आएको छ। प्रदेश सरकारले आइतबारको बिदाबारे पुनर्विचार गर्ने घोषणा गरेको छ।